एक हान्दाखेरि उहाँ आउने खालको त फाइट सिन हुँदैन नि त होइन। कति फार बेटर हो, मलाई चाहिँ यस्तो फाइट सिन चाहिँ एकदम मनपर्छ। के छ केटाकेटी हो, AK Reaction is back with a new video र today I am going to react Miju movie है। यसमा चाहिँ हाम्रो हुनुहुन्छ सौगात मल्ल, दयाहाङ राई, तानिया मगर, हाम्रो एक्टर एक्ट्रेस हुनुहुन्छ हाम्रो होइन। मिजु फिल्ममा चाहिँ के कस्तो छ भनेर चाहिँ हामी रियाक्ट गर्न गइरहेको छौँ ट्रेलरमा। Let's go.
OSR Digital, entertaining the nation.
Anil.
हामी पो मित मित भयौँ, अलिअलि थाकथुक पर्नु भनेको सामान्य कुरा लिनु पर्यो त्यसरी। अब मितिनीज्यूलाई बिचमा ल्याउने कुरा त भएन नि मितज्यू, यो त अति नै भयो नि होइन र?
यो त ठ्याक्कै नेताहरूको जस्तो दुई जिब्रो कुरो पो आयो नि। तपाईँहरूले आफूले लिएर आउनु भएको छ भाले प्राथमिकता दिनुहुन्छ पोथीलाई।
च्यात्तेरी। मितिनीज्यूले भनेर एउटा पोथी चाहिँ ल्याउनु पर्ने थियो कि हामीले।
सौगात मल्लको दाँतै अर्कै देखाएको छ है। ए।
तपाईँहरूको जुन मितेरी सानो छ नि, त्यसलाई त्यति हल्का रूपले चाहिँ नलिनु भन्छ है म।
के टेन्सन लिएर आउने?
तपाईँहरू दाङ हिँडेको कि रहेछ भाग लिएको?
मिजुको निकै चुरी फेरि परेको छ। यिनीहरूलाई कसरी फुटाउने त्यो फट्टेले जानेछ।
मिजुलाई फुटाउने कुरा हुँदैछ यहाँ।
सबै मिलेर यो अवैध समितिले गरेको निर्णय आधिकारिक मान्ने हो भने स्पिडले कुदिरहेको तपाईँको जिप ब्रेक फेल।
हलो अड्काएर गोरु चुट्ने काम नगरमै बड्डा। स्यालले बाघसँग जोडिन खोजेकै राम्रो है।
अब चुप बसिन्न बड्डा।
ले भयो, म हाल्छु जिप।
म परे मिजुका पर मिजु पर्नु डेला बराबरै। अरू केही खेल त भइरहेको छैन नि।
अझ 1.5 घन्टा छ बड्डा।
तेरो आधा मात्रै घडी छ भन्टान्छ चाँटा।
त्यो नसुक्ने कुरामा बल लाउनु भन्दा 003लाई सुकाउनु फाइदा छ।
म त बुझ्दिनँ भने परिवार र समाजको अगाडि चाहिँ किन राम्रो
धन्न मिजोको लाइसेन्स अहिले पर्नु भएर यो मल्लको हाई मस्ती भएको छ।
अहिले प्रस्ताव गर्नु लाइसेन्समा भएबाट पनि तपाईँको रहर त पुरा हुन्छ।
ल।
एउटा फुत्ताएर सम्बन्ध बिगार्नु खोज्छ।
विश्वकर्माले तपाईँहरूको रक्षा गर्छ।
मिजु।
चोरको खुट्टा काठ भन्दा फुट्टो खुट्टा ताने जस्तो।
यहाँ मलाई चोर भनिसक्यो, म चोर हो।
यस्तो कुरा हो भने त पुलिसलाई जिम्मा लाग्दै भइगयो नि।
यस्ता जाँटासँग मित।
आजदेखि यसलाई यो घरमा प्रतिबन्ध।
मलाई त मेरो जिन्दगी माकुरा जस्तो लाग्न थाल्यो।
मैले के गर्ने नगर्ने
म आफै निर्णय गर्न सक्छु, तपाईँहरूले दुःख गर्नु पर्दैन।
मर्ला साल। तिमीहरूले मेरो जिन्दगी बर्बाद बनायो।
स्टार सौगात मल्ल, स्टार दयाहाङ राई, ओइ के हो यो?
ज्यू, अब यो रुटमा हाम्रो वर्चस्व 50 वर्षसम्म रहनेछ।
ठोकिन्छ साला।
है बुद्ध मगर जेठ 8 गते मिज्यू। त्यस्तो स्टोरी चाहिँ अलिकति मैले बुझे अनुसार चाहिँ के छ भने अब दुईजना चाहिँ अब ड्राइभर हुँदो रहेछ, पहाडको ड्राइभर होइन। अब उनीहरूको चाहिँ यस्तो ट्याकटुकटुक रेस खेल्ने यहाँ हुँ गर्ने रहेछन्। अब त्यहीँबाट उनीहरू झगडा गर्दा गर्दा पनि मित लाउने जस्तो कुरा भएका रहेछन्। तर मित लाउँदाखेरि चाहिँ उनीहरूको मित त्यस्तो टिक्दैन, त्यस्तो राम्रो छैन भनेर पनि अलिकति खुलासा गराएको छ। र दुईजना मितको कारणले चाहिँ दयाहाङ राईको बुढीलाई चाहिँ अलिकति प्रेसर लाइफमा अलिकति उयो झन्झट भएको रहेछ भनेर देखाउँदैछन्। अनि त्यसपछि यसमा चाहिँ फिल्मको चाहिँ मलाई त्यो अरू चाहिँ के होइन क्या, फाइट सिन चाहिँ एकदम राम्रो लाग्छ मलाई। लोकल फाइट सिनहरू हुन्छ नि त होइन, ट्याकटुकपुक ठिक्कको क्या, एक हान्दाखेरि उहाँ आउने खालको त फाइट सिन हुँदैन नि त होइन। कति फार बेटर हो, मलाई चाहिँ यस्तो फाइट सिन चाहिँ एकदम मनपर्छ। अनि सौगात मल्लको चाहिँ अलिकति मैले लुक्स चाहिँ के देखेँ भने अलिकति यो दाँत चाहिँ होइन सर्लक्क मिलेको हो कि उठेको हो कि त्यो लुक्समा अलिकति चेन्ज देखेको छ। दयाहाङ राई त अब त्यस्तो चेन्ज त मैले त्यस्तो केही देखेन। अनि तानिया हो कि ए तिरिया पुन मगर, उहाँ चाहिँ पहिला चाहिँ डान्सर हुनुहुन्थ्यो, अहिले एक्टर हुनुभएको छ। Welcome छ तपाईँलाई, यो तपाईँको फर्स्ट मुभी होला सायद मेबी।
अनि यसमा चाहिँ कलर ग्रेडिङ पनि राम्रो छ, बिजिएम पनि राम्रो छ, अलिकति इमोसनल, अलिकति एक्सन अनि अलिकति ट्रेजेडी लाइफमा भनेको देखाइरहेको छ होइन। अनि जे होस् राम्रै लाग्यो अल ओभर हेर्दाखेरि चाहिँ मलाई। अब के भन्न चाहन्छु भने okay guys, this much for today र अर्को रियाक्सन भिडियोमा हामी अवश्य पनि भेट्नेछौँ। अहिलेको लागि टाटा बाई बाई।